हेलो गाइस, मेरो नाम हो अजित राई। तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा च्यानल। अनि विशेष गरी आजको भिडियोमा हामी मन भन्ने एउटा एकाङ्की नाटकलाई सुन्न जाँदैछौँ, जो अति नै मार्मिक नाटक हो। अनि यो मन भन्ने नाटक चाहिँ हाम्रो ध्रुव लोहगनज्यूले लेख्नु भएको। यस पाठमा मुख्य पात्रहरू यस प्रकार छन्। भानुराज भन्ने एउटा वृद्ध व्यक्ति हुनुहुन्छ जो 75 इयर्सको हुनुहुन्छ। त्यस सँगसँगै उहाँको श्रीमतीको नाम सुलोचना हो, जो एउटा आमा, वृद्ध आमा हुनुहुन्छ जसको उमेर चाहिँ 70 वर्ष पुगिसकिसकेको छ। यस्तै गरी उहाँहरूको छोराको नाम प्रदीप छ भनेदेखिलाई उहाँहरूको बुहारीको नाम चाहिँ करुणा हो। अनि यस सँगसँगै उनीहरूको छोराछोरी छन् अथवा भानुराज र सुलोचनाको नाता नातिनी अनि प्रदीप र करुणाको छोराछोरीको नाम चाहिँ सृजना र सन्दीप हुन्। यी पात्रहरू चाहिँ मुख्य छ भनेदेखिलाई अरू पनि सानोतिनो पात्र छ जुन चाहिँ हामी पाठमा पढ्दै गएपछि हामी बुझिहाल्छौँ। सो आउनुहोस् त हामी यस सारांशलाई सुरु गरौँ। पहिलो दृश्यमा कस्तो दृश्य देखाउँछ भनेदेखिलाई चाहिँ एउटा घरको वर्णन गरिएको छ, जुन चाहिँ एउटा काठको दुई तले घर छ अनि वरिपरि सुन्तला बगान छ अनि एकपट्टि फुलबारी छ अनि एक दुईवटा बाँझो जमिन पनि त्यहाँनिर हुन्छ। अनि त्यस घरमा चाहिँ दुई तिन तला भएको कारणले गर्दा तल्लो तलामा चाहिँ उनीहरूले भान्साघर बनाएको हुन्छ अनि बिचको जग्गामा चाहिँ उनीहरू बस्छ, दुई तिनवटा कोठा चाहिँ खाली पनि हुन्छ। र उनीहरू चाहिँ अब दुईजना वृद्ध अवस्थामा पुगेको बुढाबुढी चाहिँ गफ गरिरहेको छ। पहिलो दृश्यमा गफमा के गर्दैछ भनेदेखिलाई भानुराजले आफ्नो श्रीमतीलाई भन्दैछ, सुलोचना, यो जीवनको भन्ने एउटा चक्रव्यूह पनि कस्तो प्रकारको, अझ तिमी 70 वर्ष पुग्यौ अनि म 75 वर्ष पुगेँ, तर पनि तिमीलाई माया गर्न मन लाग्छ मलाई, अझै पनि जिउन रहर लाग्छ। भनौँ न, अहिलेसम्म हामीले छोराछोरीलाई पढायौँ, बढायौँ, हुर्कायौँ, तर अहिले उनीहरू आफआफ्नै व्यवसाय गरेर बसिरहेको छ। हामी आज एक्लो भयौँ, जहाँबाट हामी सुरु गरेको थियौँ त्यहाँ हामी बसिरहेको छौँ, त्यहाँ नै हाम्रो अन्त होला जस्तो छ भनेर चाहिँ भानुराजले आफ्नो श्रीमतीसँग भनिरहेको छ। अनि श्रीमतीले भन्दैछ, तपाईँ पनि कस्तो हावा कुरा गर्नुहुन्छ, यो त समयको चक्रव्यूह हो। आजभन्दा धेरै वर्ष अगाडि हामी पनि सरकारी जागिरी गर्दाखेरि हामी विभिन्न ठाउँमा गएर बस्थ्यौँ, हामीले हाम्रो आमा बाबालाई टाइम दिन पाएनौँ, उनीहरू पनि अन्तमा एक्लै नै भयो। यो त समयको खेल हो। हामी यसरी नै सबैको हाम्रो पालो बादमा हाम्रो छोराछोरीको पनि त्यस्तै हुन्छ। आज हाम्रो छोराछोरीहरू आफ्नो आफ्नो परिवार चलाइरहेका छन्, आफ्नो आफ्नो नानीहरूलाई हेरिरहेका छन्, आफ्नो आफ्नो नानीहरूलाई हुर्काइरहेका छन् भनेर चाहिँ सुलोचनाले आफ्नो श्रीमानलाई सान्त्वना दिँदैछ। अनि भानुराजले फेरि पनि भन्दैछ, कुरा त ठिकै हो, हामी हाम्रो आमा बुवा पनि पहिला यो घर छोड्न मान्नु भएन, हाम्रो आमाले पनि अन्तिम सास यही घरमा लिनुभयो, अब हामी पनि अन्तिम क्षणमा छौँ, हामी पनि यही घरमा बस्नेछौँ भनेर उनीहरू दुईजनाले मिठो मिठो कुरा अतीतको कुराहरूलाई गरिरहेको छ। अनि कुरा गर्दै गर्दा सुलोचना उसको श्रीमतीले के भन्छ भनेदेखिलाई चाहिँ, भोलि त हाम्रो छोरा प्रदीप र उसको श्रीमती करुणा अनि साथै नानीहरूलाई पनि लिएर हाम्रो घर आउँदैछन् भनेर चाहिँ उनीहरूले सुलोचनाले आफ्नो श्रीमानलाई भन्छ। श्रीमानले भन्छ, भानुराजले भन्छ, हुनु पनि हो, मेरो दसैँमा मेरो घरमा कति बेसी मान्छे हुन्छ, घरमा आँटी नआँटी मान्छे हुन्छ, तर आज शून्य छ, ठिकै छ भनेर चाहिँ उनीहरू दुईजनाले यसरी कुरा गरिबस्छ। पहिलो दृश्य यसरी सकिन्छ भनेदेखि दोस्रो दृश्यमा अब के हुन्छ भनेदेखिलाई चाहिँ प्रदीप अनि करुणा चाहिँ भानुराज अनि सुलोचनालाई भेट्नका लागि त्यस घरमा आउँछ। अनि भेट्नका लागि आउँदाखेरि उनीहरूले ढोकभेट गर्छ। अब जस्तै हामीलाई थाहा छ नि, छोरा बुहारीहरू घरमा आउँदाखेरि, मामा माइजू घरमा आउँदाखेरि ठुलो बडालाई ढोक्छ, त्यस्तै प्रकार उनीहरूले ढोकेर आशीर्वाद लिन्छ। अनि भानुराजले प्रदीपलाई सोध्छ, प्रदीप तँ आइस त, तँ त आइसस्, खोइ त नाति नातिनी अनि हाम्रो सृजना र सन्दीप चाहिँ खोइ त भनेर सोद्धाखेरि प्रदीप र अनि उसको करुणा छोरीले बुहारीले भन्छ, के भन्छ भनेदेखिलाई चाहिँ उनीहरू त होस्टेलमै छ, उनीहरूको छुट्टी भएन, त्यसै कारणले गर्दा यसपालि उनीहरूलाई हामीले ल्याउन सकेनौँ भनेर भन्छ। अनि भानुराजले भन्छ, नानीहरू आएन भन्दा मेरो मनै लाग्दैन, लिएर आउनु पर्थ्यो नि भनेर भन्छ। अनि छोरा प्रदीपले के भन्छ भनेदेखिलाई चाहिँ, होइन बुवा, उनीहरू यसपालि परीक्षामा पनि प्रथम भयो र उनीहरूलाई हामी पढ्नको लागि होस्टेलमा नै छोडिराखेका छौँ भनेर उनीहरूले यसरी भन्छ। र यति भनिसकेपछि चाहिँ बुहारी करुणाले भन्छ उसको आमालाई, सासु आमालाई भन्छ, आमा आमा म चाहिँ अलिकति चिया पकाउन जान्छु भनेर भन्दाखेरि भानुराजले भन्छ, अँ बुहारी जाऊ, तिमी चिया पकाएर लिएर आऊ, तिम्रो हातको मिठो चिया नखाएको पनि धेरै भएको छ, हुनु त शर्मान छ हामीसँग, तर शर्मान त बाहिर गएको छ अहिले, तिमीले नै चिया पकाएर लिएर आऊ भन्छ। अनि त्यस्तो प्रकारले बुहारी चाहिँ चिया पकाउन जान्छ। अनि आमा छोरा अनि श्रीमान चाहिँ गफ गरिरहेको छ। अनि छोराले के भन्छ भने, आमा बुवा म त तपाईँहरूलाई लिन पो आएको, जाउँ हाम्रो घरमा हामीसँगै जाउँ अनि दसैँमा फर्केर आउँ न, एक महिनाको बाद त हो भनेर भन्दाखेरि आमाहरूले के भन्छ भनेदेखिलाई चाहिँ, होइन छोरा हामी त हुन त हामी त्यहाँ जाँदाखेरि पनि तिमीहरूले हामीलाई धेरै सुख दिन्छौ, तर हामी त्यहाँ जान चाहँदैनौँ, हामी अन्तिम ढुकढुकी यस घरमा नै बिताउन चाहन्छौँ अनि यो घर नै हामीलाई प्यारो लाग्छ, हामी त्यहाँ बस्दाखेरि घरको याद आउँछ, घरमा बस्दाखेरि तिम्रो याद आउँछ, तर कुरा चाहिँ के छ भन्ने यस घरमा बस्दाखेरि बरु यस घरमा बसेर तिमी नहुँदा पनि हुन्छ, तर त्यस घरमा तिम्रो घरमा पुगेपछि यो घरको यादले म बस्न सक्दिनँ भन्ने चाहिँ बुढाबुढीले उनीहरूलाई जवाफ दिन्छ प्रदीपलाई। अनि यसरी कुरा गर्दै जाँदाखेरि उताबाट अब करुणाले चिया पनि पकाएर लिएर दिन्छ अनि चिया पनि कति मिठो, यस्तो चिया नखाएको त महिनौ भएको थियो भनेर भन्छ। अनि यति भनिराखेर करुणाले के भन्छ भनेदेखिलाई, आमा आमा म चाहिँ अब खानापिना पकाउनु लाग्नु पर्यो भन्दा चाहिँ फेरि बस्दै गर्दाखेरि भन्छ आमाले, अनि ठिकै छ, शर्माले पनि तिमीलाई खानापिना सकाइहाल्छ, जब तिमी खानापिना पकाऊ भन्दा चाहिँ पठाउँछ। अब अर्को दृश्यमा के हुन्छ भनेदेखिलाई खानापिना सबैले खाइसक्छ, प्रदीप र करुणा पनि आएर एउटा बेडमा आएर सुतिरहेको छ र उनीहरूले पनि कुरा गर्दैछ। अब पछि आमा बुवाको जस्तो हालत भइरहेको छ, एक्लै बस्नु परिरहेको छ, सायद हाम्रो पनि त्यस्तै हालत होला भनेर चाहिँ यता प्रदीपले आफ्नो श्रीमतीलाई भन्दैछ। अनि प्रदीपले अझै भन्दैछ, मलाई मेरो आमा बुबाले कति मेहनत गरेर हुर्कायो, कति मेहनत गरेर मलाई पढायो बढायो, तर आज चाहेर पनि मैले आमा बाबालाई भनेको जस्तो साथ दिन पाएको छुइनँ, मलाई मन दुख्छ भनेर चाहिँ प्रदीपले चाहिँ आफ्नो श्रीमती करुणासँग कुरा सेयरिङ गर्दैछ। र करुणाले चाहिँ भन्दैछ, भोलिको दिनमा छोराछोरीलाई ठुलो मान्छे बनाउनु, राम्रो पढाउनु नै हाम्रो कर्तव्य हो, अन्तमा त सबैको हालत त्यही नै हो भनेर उनीहरू सान्त्वना दिँदै एकअर्कालाई बसिरहेको। यति भएपछि उता बुढाबुढीको दृश्यलाई देखाउँछ। बुढाबुढी चाहिँ शर्मानसँग गफ गरिरहेको, शर्मान चाहिँ उनीहरूको भनौँ घरमा काम गर्ने व्यक्ति हो। अनि शर्मानलाई भन्दैछ, तँलाई दाजु भाउजूले के भन्यो त शर्मान भनेर चाहिँ अब भानुराजले सोध्दैछ शर्मानलाई। अनि शर्मानले भन्दैछ, अनि दाजु भाउजूले केही भन्नु भएन, आमा बुवालाई राम्रो हेरचाह गर्नु, अनि अर्को पालि आउँदाखेरि तिमीलाई एउटा हामी कोट सुट सिलाइदिन्छु भनेर भन्नुभएको छ र यसपालि चाहिँ मलाई एउटा प्यान्ट र कमिज ल्याइदिनु भएको रहेछ भनेर चाहिँ उसले आफ्नो शर्मानले चाहिँ जुन चाहिँ उसको घर मालिक अथवा जसलाई उसले स्याहारिरहेको छ भानुराज अनि सुलोचना उनीहरूलाई भन्दैछ। अनि भानुराजले के भन्छ भनेदेखिलाई चाहिँ, तिमीले त्यो प्यान्ट सुट नपाउँदाखेरि पनि हाम्रो यस्तो मजाले हेरचाह गरिरहेको छ, तँ पनि कति अभागी रहेछ शर्मान, तैँले आमा बुबालाई हेर्ने बेलामा आज हामीलाई भनौँ हेरचाह गरिरहेको छस्, तँ पनि कति अभागी छस्, तँ हाम्रो छोरा नभए तापनि, मेरो कोखबाट नजन्मिए तापनि, हामीले तँलाई नजन्माए तापनि तँ चाहिँ मेरो छोरा बराबर नै हो भनेर उसको जुन चाहिँ घरमा काम गर्ने शर्मान छ उसलाई चाहिँ भानुराजले भनिरहेको छ। र यति भनिराखेर त्यो शर्मान त्यहाँबाट उठेर जान्छ। अनि उसले सुलोचनाले आफू भानुराजलाई भन्दैछ, हाम्रो छोरा बुहारीले हामीलाई के चाहिँ ल्याइदिएछ त हेरौँ होइन भनेर भन्दाखेरि भानुराजले भन्छ, तिमी नहेरी त बस्नु पनि सक्दैनौ, हेरिहाल भनेर भन्दाखेरि अब सुलोचनाले ब्याग खोलेर आफ्नो श्रीमानलाई भन्दैछ, तपाईँको लागि मफलर, मोजा, टोपी इत्यादि कुराहरू ल्याइदिएको रहेछ, अनि मलाई पनि भनौँ गुन्युको चोलो ल्याइदिएको रहेछ, अनि भनौँ उनको मचा ल्याइदिएको रहेछ, अनि त्यस्तै प्रकारले साडी पनि ल्याइदिएको रहेछ भनेर भन्दाखेरि भानुराजले के भन्छ भनेदेखिलाई चाहिँ, यिनीहरूलाई के थाहा, अब हामीलाई यो लुगा अब यो हामीले झन् 5 वर्ष पनि लाउन पाउँदैन, अब हाम्रोमा लुगा छ तर हाम्रोमा लाउने समय छैन भनेर भन्छ। र यति कुरा गर्दै गर्दा सुलोचनाले अझै भन्छ, अर्को पनि झोला खोलिहाल्छु। अनि अर्को पनि झोला खोल्छ सुलोचनाले, अर्को झोलामा पनि छोरा बुहारीले ल्याइदिएको काजु, पिस्ता, बदाम इत्यादि कुराहरू हुन्छ। र भानुराजले फेरि पनि भन्दैछ, यो काजु पिस्ता बदामले अब हामीलाई ताकत दिन सक्दैन, हामीलाई चाहिएको तिनीहरूको माया हो भनेर चाहिँ भानुराजले भन्दैछ। अनि सुलोचनाले उसलाई भन्दैछ, उनीहरूले माया गरेर त हामी सबैलाई यो कुरा ल्याइदिएको हो, आखिरमा हाम्रो मन ठुलो हुनुपर्छ, मनले सोचेर हेऱ्यो भनेदेखिलाई चाहिँ साँच्चै नै यिनीहरूले हामीलाई माया गरेर यो कुराहरू ल्याइदिएको, माया हामीलाई गरिरहेको छ, त्यसैले तिनीहरू आज हाम्रो घरमा आएको छ भनेर भन्दैछ। अनि यति नभन्दाखेरि अनि भानुराजले भन्छ, अब संसार हामीले धेरै कुरा देखिसक्यो, अब मेरो एउटै मात्रै चाहना छ, मेरो चाहना चाहिँ के छ भनेदेखिलाई चाहिँ भविष्यमा तपाईँको काखमा अथवा तिम्रो काखमा म मर्न पाऊँ भनेर भानुराजले यस्तो आफ्नो एउटा चाहना, अन्तिम चाहनालाई जाहिर गर्छ। अनि त्यति नभन्दा सुलोचनाले कराउँदै भन्छ, मैले देवी देवतासँग मागेको एउटै मात्रै कुरा छ, अब तपाईँभन्दा अगाडि चाहिँ म मर्न पाऊँ, तपाईँको काखमा चाहिँ म मर्न पाऊँ। दुवैजनाको एउटै चाहना हामी यहाँ देख्न सक्छौँ। भानुराज आफ्नो श्रीमतीको काखमा मर्न चाहन्छ अनि श्रीमती आफ्नो भानुराजको काखमा मर्न चाहन्छ। तर अब यति भनेर यो एउटा एकाङ्की नाटक सकिन्छ। अनि लेखकले सँगसँगै पछाडि के भन्नुहुन्छ भनेदेखिलाई चाहिँ भनौँ यो दुईजनामा कसको चाहना पुरा हुन सक्ला त?
भनौँ मान्छेको मनको चाहना चाहिँ कायासँग शरीरसँगै मेटेर जान्छ। अनि जसको चाहना एकजना कसैको चाहना त पुरा त हुन्छ, तर पुरा भए पनि मरिसकेको व्यक्तिलाई चाहना पुरा भयो कि भएन कसरी थाहा हुन्छ भनेर चाहिँ भनौँ एउटा लास्टमा अन्तिममा एकजना पात्रले बोलिराख्नुहुन्छ। र यस पाठले हामीलाई सिकाएको कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ मान्छेको मनले चाहेको धेरै कुरा हुन्छ जिन्दगीभरि पनि। अब त्यत्रो 75 वर्षसम्म उनीहरूले मनले चाहेको कुराहरू पुरा भयो, कति पुरा भएन। अनि भनौँ यो पाठले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ मान्छेको मनको चाहना चाहिँ कहिले पनि पुरा हुन सक्दैन, त्यसलाई नै जीवन भनिन्छ। मान्छेको मनले धेरै कुरा चाहन्छ। यी दुईजना व्यक्तिहरू वृद्ध भए, अब 70-75 वर्ष पुगे, तर पनि उनीहरूलाई जिउने चाहना छ, मनमा जिउने चाहना छ। अझै मर्दाखेरि पनि के चाहना छ भनेदेखिलाई उनीहरूको एकअर्काको काखमा मर्ने चाहना छ। र यो पाठले त्यही भन्न चाहेको, हाम्रो मान्छेको मनको चाहना चाहिँ कहिले पनि पुरा हुँदैन। राम्रो मनले सोच्यो भने धेरै कुरा राम्रो हामी भेट्छौँ, नराम्रो मनले सोच्यो भने संसारै हामी नराम्रो भेटाउँछौँ। यो पाठले हामीलाई यति नै भन्न चाहेको हो। हवस् त, हामी अर्को पाठमा फेरि पनि भेट्नेछौँ।